यो बुढेसकाल लागेर पनि धेरै गाह्रो हुँदो रहेछ। है, अलिकति बेला उमेर थन्जरी उकालो ओह्रालो गाउँ पाएको जति गरे पनि यो शरीरलाई खासै फरक पर्दैन। ओ मेरो बाबा, एक पाइलो हुने बित्तिकै परान जति पातमा निस्किने जस्तो हुन्छ। ल वचनमाको ठाउँमा आए जस्तो छ। हे बाबु, कस्तो दाममा रहेछ, टोक्छ कि जस्तो छ लु त। ले नगराउ न। ल यिनले आज पुरुष गरेर रहेछ, त्यो भएर मुख गरेर बसेछ मुख बाँधेर। ल धेरै नआएछ, लामखुट्टेभित्र खप्पै जान्छ नि फेरि, मुख बन्द गरेर है। ल ठुली ठेउछ के अरे होइन, बोलेन त ठुली त फेरि। ओ गिटारवाली ठुली बोल्दिनँ त। ल नमस्ते। ल नमस्ते, ठेउछ के अरे होइन, अनि ठुलालाई लिएर आएको होइन? ल ठुलालाई पनि लिएर पो आउनुपर्छ।
जाउँ भनेको मान्दै मान्नु भएन।
कान्छी छोरी नमस्ते, ठिक छ के अरे? ल अनि ज्वाइँ पनि ठिकै हुनुहुन्छ? ल वचनमा कि ल ए गाईला ठिक छ?
हजुर। ठिक छ, ठिक छ।
तेरो त दाँत पनि झरेछ लु, मेरो अझै पनि दाँत बाँकी छ, तेरो त साला हुलुक्कै भएछ ल।
एक्सिडेन्ट भएर नि अस्ति।
हो अनि अचाल छोडिस् कि खान्छस् नि फेरि?
अहिले पनि जान्छ हल्का।
आइरहेको खान्छ। ल ठिक छ। ल
होइन, मगाउने भने मगाउ क्या।
जे बातै बोल्छ राम्रो। ठुली बुहारी पनि आइज ल, ऊ त माइली ल। ए बाबा
के को बाबा हो?
वचनमै छ त्यसलाई।
के बोल्नु? के बोल्नु?
है
के बोल्नु?
होइन, यहाँ आऊ त, यहाँ आउन, आउन एकचोटि काम छ कि आउन, काम छ आऊ भनेपछि फेरि ल ढाका टोपी ल्या ट्याक्क बस्यो।
किन हो फेरि? काम
यहाँ आउन एकचोटि, यताबाट आऊ ल, यता आउन,
काम ल ल, आउँछु आउँछु, पखा न पखा, उठ्नु पऱ्यो यहाँ, घोडो कस्तो दुखाएछ।
यहाँ बगर है। ल अहिले मिठाई चक्लेट सबैलाई दिन्छु म, बगर ल।
ल आउँछु आउँछु। ल ल, आएँ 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 क्या।
यहाँ आऊ छिटो ल,
यी बाले के भन्न खोज्या हुन् खै।
यहाँ यहाँ आऊ, अलि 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 उज्यालोमा आऊ।
ल म आएँ। ल।
ल ल बाबुलाई धैया पुतला आउँछ?
ए ल ठिक।
है धैया पुतला नआउने मान्छे पनि के के यहाँ म सिकाउँछु ल।
ल ल ल ल।
एकचोटि मादल बजाउँदा खै ल अब धैया पुतला गरे ल, झिन टिङ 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 गरी धैया पुतला सोबाट चाहिँ फास्ट गर्दै लाने है। ल ल अब ल धैया पुतला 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 नाच्नु नि है कि। ल त्यहाँ गएर बगेर बस है।
हस् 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 बा हस्।
ल ल सबै यता बगर।
ल
ए बाउ यहाँ आऊ त, यहाँ आऊ, यहाँ आऊ।
जाऊ न जाऊ, के लजाइरहेको।
ल वचमीमा यहाँ आऊ न फेरि। ल वहिले आऊ न, वहिले आऊ, फेरि लिन आउँछु फेरि आँचुले।
आउँछु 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 आउँछु, ल आउँछु।
ल आइ ल आइ ल
आइहाल्यो आइहाल्यो।
कति घर जान्थ्यो बाबुले? सबै यहाँ बस्छ न, बगर सबै। अहिले चक्लेट खान अहिले पाइन्छ जस्तो माने बगर न। ठुली तिमी पनि बगर ल, बगर है, तिमी पनि बगर न। के हो सबै पशुपति किन खाली भयो भने यतापट्टि सबै बगर।
पशुपति
है यहाँ आउन भनेको फेरि उठ वचनमै मान्छे समय त्यत्तिकै खान्छ यो मान्छेले। बस्न र उठ्नै गाह्रो हुन्छ बिचरालाई चाहिँ, के कसरी आउँछ ल छिटो
होइन, यहाँ बुढो कट्टु लाएको छु के, त्यही भएर है।
बसेर होइन यहाँ आऊ भन्दैछ।
त्यही पो त पर्ने।
पक्कै फुङ्गा त
ल ए आइया
कापुर पो बाँधेर आएछ। ल फेरि भयो, उठ्यो उठ्यो फेरि।
अघि कस्तो
यो बाबुलाई देउदा नि एउटा कुरा मलाई गजबसित याद आयो। सानामा चाहिँ राम्रो म अनि भकारी जस्तो भ, किन भकारी भ पर्ने बेलामा भकारीको फोटो राख्ने गर्थेँ होइन। अब त भकारीको चाहिँ फोटो फालेर मैले नेपाल सरकारलाई के अनुरोध गर्छु भने बाबुको फोटो राखिदिनु पऱ्यो एउटा, होइन?
मेरो फोटो पनि आउने भयो त्यसो भए।
आउँछ बाबु, ल बाबु त्यहाँ गएर ब गर है। ल ल अहिले ल ल गजब। ल त्यो काप्रो किन बाँधेको बाबु खुट्टा?
अघि बम पड्केर कस्तो उछुटेर बोतल बम पड्केर कति आपत पऱ्यो आफूलाई।
ठिक छ ल। अब यो गरुङ्गो भयो बुढो मान्छेले होला।
लौ न लौ, के हो यो?
यो लठी पनि कस्तो खालको भेटिएछ। अब जे भयो नि आफ्नै गाउँमा पुरानो ठाउँमा आएको है।
होइन बाबाजी, धेरै कुरा त गर्नुभयो, कहाँबाट आउनुभयो, के नाम पऱ्यो?
ए कहाँको बोलेछ कि फेरि?
ए स्टेजबाट हो।
ए स्टेजबाट खोइ, ए डाम्रो दिए त कताको हो डाम्रो?
हजुर।
ले
कता गयो?
होइन, को कराएछ त्यो उतापट्टि?
डाक्नु न बा, डाक्नु, डाम्लोलाई डाक्नु।
ए बाबु किन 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 रोयो कि?
होइन, को बोलेको हो? होइन, मेरो घरको छेउपट्टि आएर कोही बोले जस्तो मान्छे आज।
के परेर हो त?
ल हेर,
ए
बुढो बुढो मान्छे पनि आएको जस्तो
नरो भयो, नरो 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 है। अहिले मिटी लिन्छु, मिटी ल बाबु।
अझै रुन मन लाग्छ।
होइन, को आएछ?
यिनी किन रोयो भनेको त रोक्यो भनिन्छ, मुख पप्प बन्द गरेर बसे सास गनाउँछ भनेर भोलि पुरो हुने भनेर।
ए बाजे, ए
ल ए के आयो यो झिलिमिली फेरि अर्को? यो विश्वको आठौँ चकितम व्यक्ति आयो जस्तो छ ल।
बाजे नारायण, बाजे नारायण।
राधे राधे बाबु, राधे राधे। ल
ओहो, होइन टार।
ए बाबु, यो के कपडा लगाएर आएको तिमी?
हजुर, यो भोट हो, पाउला लामो भएको भोट हो।
हामीले त जन्मिने बित्तिकै भोटो लाउँथ्यौँ, जन्मिस अब पृथ्वी छोडेर जाने बेला कातो लाउँथ्यौँ। तिमी त चाहिँ जिन्दगीको अन्तिम क्षणमा भोटो लगाएर घुमिराखेको छौ त।
भोटो भएछ अलि छोटो।
होइन, यो पाउला लामोवाला भोट हो बाजे।
ठिक छ ल। ए लामो, ठिक छ ठिक छ ल।
अनि बाजे कताबाट पाल्नुभएको नि यता गाउँतिर आज?
म बाउ यसो भयो, अब वृन्दावनमा बस्ने गर्छु होइन।
जी।
अब वृन्दावनबाट यसो नेपालको तीर्थयात्रा गर्दै अब पर्यटन वर्ष 2020 भनेको चाहिँ वृन्दावनमा गाई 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 सुनि पनि राखेको होइन।
ए
अब हामी त अब अन्य अन्य क्षेत्रभन्दा धार्मिक क्षेत्रहरू, भगवान्का तीर्थहरू दर्शन गर्दै गर्दै यता पश्चिमतिरबाट होइन, महेन्द्रनगरबाट सबै दर्शन गर्दै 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 यता पशुपतिनाथसम्म जान पर्यो भनेर यसो नेपाल आएको भए म त।
हजुर। ओहो, अनि हजुरको गाउँ कहाँ पर्यो, शुभ नाम के पर्यो कुन्नी?
अब मेरो गाउँ चाहिँ बाबु पहिला चाहिँ खास अब यतै यतै हो होइन।
हजुर,
अब अहिले त म उतै वृन्दावनतिरै बस्ने गर्छु है। त्यही अब बाबुले सोधेको नाम चाहिँ अब नाम भन्नु पर्ला होइन।
वृन्दावन। हजुर
ठिक छ ल। अब नाम नछेउदेऊ न, त्यहाँ बस त, अहिले पछाडि डिस्टर्ब हुन्छ, बस न है, बसिदेऊ न। पछाडि चाहिँ बिचरा हाम्रो ठुलीले हेरेछन्, रिसाइ रिसाइ भन्नु चाहिँ के त, यिनीहरूलाई त टाकुरी लाउनु पर्ने जस्तो छ। बस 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 भन्छ बल्ल बस्यो। यसलाई घर चाहिँ तिमी भन्दा रहेछन् कि तँ भन्दा रहेछन्, बस गाली गर्दा रहेछन्। त्यही भएर तँ भन्ने बित्तिकै फ्याट्टै मारेर बस बाबु है। ल ल बाबु, नामको कुरो आयो है।
हजुर जी,
अब मेरो नाम चाहिँ यस्तो अचम्मको छ हेर।
हजुर भन्नु
अब यस्तो नाम न भूतकालमा कसैको थियो न भविष्यमा कसैको हुन्छ, गजबको नाम छ भनौँ।
भन्नुभयो।
अब मेरो नाम चाहिँ बाबु नोकिया बहादुर सामसुङ। यस्तो नाम सुनेका थियौ बाबु पनि?
नै पुरानोदेखि अहिलेसम्मको त एकै कस्तो भएछ त बा?
अब यो किन रह्यो बाबुलाई त्यो पनि थाहा छैन फेरि।
ल भन्नु नि त किन रह्यो?
अब यसो भयो, यो दिन चाहिँ मेरा बा ठ्याक्क 17-18 वर्षका थिए होइन। अब मेरो हजुरआमाले जा पँधेरा गएर पानी लिएर आइज भने मान्दै नमान्ने। त्यसपछि एक दिन त च्याप्रक्क घोक्रामा समातेर पानी लिएर आइज छिटो भनेर त्यसपछि गाग्री दिएर पठाइदिएपछि भाउ है, बुढा ट्याक्क पँधेरा पुग्दा त फेरि आमासित भेट भएछ।
ओहो,
आज पनि भेट, भोलि पनि भेट, एक दुई महिना भेट हुँदा त मुया फेरि बस्यो। अब मुया फेरि बसिसकेपछि त पँधेराका मात्रै भेटले त भएन नि बाबु। त्यसपछि अब के गर्ने त भन्दाखेरि आमैले भनिछन्, अब ठ्याक्क लाएर है एउटा यसो हाल भइदिने हो भने त बिस्तारा ढल्की ढल्की पनि बोल्न मिल्छ भन्ने कुरो हुँदाखेरि ल ठिक छ त्यसो भए नि ल भनेर बुढासँग आफूसँग पैसा त केही थिएन।
हजुर।
हजुरआमाका बुला कि के के हुन् के के थिए पहिला पुराना पुराना ढुङ्ग्री सुङ्ग्री सब कुरा बेचिदिएर एउटा
चन्दालाई एकछिन
अब फेरि सुन न मेरो कुरालाई, एउटा लाठी समातेर टक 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 चलाउने खालको मोबाइल ल्याइदिए।
हो
अब आफूसँग फोन छैन, हजुरबाको त फोन लिएर बिहान पनि फोन बेलुका पनि फोन गर्दा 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 फोन गरेर मुयापिरी बसेर बिहे भएर लिएर आएँ। 1 महिना 2 महिना 3 महिना 4 महिना 5 महिना 6 महिना 7 महिना 8 महिना 9 महिना जब 10 महिना भयो बाउ, त्यसपछि म पनि त यो धरतीमा आएँ।
9 महिना बा यत्तिकै आउनुभयो
तिमी देखेका थियौ?
होइन? अब फट्टै झऱ्यो भने त यत्रै हो कि भन्नु पऱ्यो नि बा त होइन?
अनि त्यसपछि यहाँ सुन है, एकछिन गर्मी भयो बाबु यता। अनि आइसकेपछि 1 दिन 2 दिन 3 दिन 4 दिन 5 दिन 6 दिन 7 दिन 8 दिन 9 दिन 10 दिन 11 दिन भयो।
नाम राखियो
त्यो तिमी राखेका हो?
होइन?
अनि किन बिचमा बोल्यो यहाँ सुन्न कुरो।
भन्नुभयो।
अनि 11 दिन भइसकेपछि अब नाम राख्ने बेला भयो। अब अघि चाहिँ मैले बाटा सुनेको थिएँ, अब धुनधुलीको जस्तै भयो। आत्मदेवले चाहिँ के अरे आफ्नो नामबाट मिलाउनु खोज्ने, अब धुनधुलीले आफ्नो नामबाट मिलाउनु खोज्ने, बडा अप्ठ्यारो स्थिति आयो नि है।
ए
आइसकेपछि अब आमाले चाहिँ बल्ल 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 गर्भधारण गरेर मैले यत्रो 9 9 10 10 महिनासम्म कहाँ कोखमा बोकेँ कि मेरै नामबाट हुनुपर्छ भन्ने। अब बाउले चाहिँ कहाँ यति दुःख हुन्छ, अब जिन्दगीभरि पालन पोषण गर्ने मैले है, मेरै नामबाट हुनुपर्छ भन्दा भन्दा दुइटाको झगडा हुँदा 3 घन्टा बितेछ।
हो
अब ज्योतिषे गुरुलाई पऱ्यो आपद पछि है, आपद परिसकेपछि अब के गर्ने त भन्दाखेरि ती पल्ला घरका ज्योतिषी थिए, फेरि तिनलाई यी सबै फोनमा मुयापिरी बसेर बिहे भएको सबै थाहा थियो। त्यसले गर्दाखेरि अब बाको पनि सम्मान हुने, आमाको पनि सम्मान हुने। बाले एउटा सानो नोकियाको मोबाइलबाट के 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 मोबाइलबाट फोन गरेर आमाले सामसङको मोबाइल हाल गरेर चाहिँ मुयापिरी बसेर बिहे भएर आइसकेपछि बाको पनि सम्मान आमाको पनि सम्मान, त्यही भएर नामै नोकिया बहादुर सामसुङ।
साह्रै राम्रो राख्नु भएको छ बा।
गजबको नाम भयो।
अनि बा यो पछाडिपट्टि तपाईँको अलिकति यो यसो डल्लो डल्लो जस्तो देख्छु, के भयो बा?
ए पछाडि यो मेरो यो पोको भाउ, यो पोको।
होइन, यो अर्को पोको छ नि
ए भाउ, ए ए यो त एकदम चाहिँ घरको प्राइभेसी कुरा जातिले भन्नु होला कि।
होइन, यसरी त सबैले सुनिसके प्राइभेसी भन्दा भन्दै भने के भयो?
ठिक छ ठिक छ ठिक छ, म भनिहाल्छु तिमीलाई।
ल बा भन्नुहोस् त।
यसो हो बाबु, हल्ला नगर न, दोस्रो पशुपति हल्ला नगर, बस ल। यस्तो भयो, के भयो भने अब वर्ष दिनको तिज आउँदै थियो है। अब एकाङ्शी बुहारी होइन नातिनी नौबली वर्ष के भयो भने नि एक दिन चाहिँ वर्ष दिनको तिज आयो भाउ। अब तिज आउँदा गाउँका सबै चेलीबेली पहेँलो पुरुल भएर कोहीले छड्के कोहीले सिधा के के लाएर चौतारीमा के भनेर गीत गाएर थाहा छ भाउ?
के भयो?
ल मादल रेडी गरौँ त ल। के भनेछन् भने नि, हे तिजका बेलामा गइछ बुढी मेलामा, तिजका बेलामा गइछ बुढी मेलामा, यति आठो टपरीमा मुई बेलामा, यति आठो टपरी मुई बेलामा। यस्तो भनेर भाउ चौतारामा गीत गाएर बसेका।
त्यो आटो माथि सारेको
फेरि तिमी देखेका थियौ त बेला?
होइन, आटो होइन, आटो टकारेपछि त आटो पछि त के भयो थाहा भयो नि त बा।
मेरो कुरा सुन न बाबु, कुरो सुन के म धेरै टाढा जान पनि मान्छे बिचमा अड्काएको अड्काएको।
आज यतै
अहिले राष्ट्रिय निकुञ्जमा चेकिङ हुन्छ, सारा कुरा हुन्छ, टाइम लाउनु भोलि बिहान म बुटोल पुग्नु पर्दैन नबोल।
होइन, तपाईँलाई त त्यसै पठाउँछ।
ल सुन मेरो कुरो। अनि त्यसपछि त्यसो भइसकेपछि मेरो बुढीले, ए बुढा जीवनमा तिमीले कहिले पनि मलाई चाहिँ गहना किनिदिएको छैनौ, मलाई पनि एउटा छड्के लाउने इच्छा छ, जसरी हुन्छ ल्याइदेऊ न छड्के ल्याइदेऊ भनिसकेपछि अब बुढीको त मन मैले थाम्नै सकिनँ भएर। अनि सुन,
पैसा थियो।
अनि खोल्तीमा चाहिँ खोल्तीमा पैसा छामेको ल्याइदिन्छु, तिमी ढुक्क भयो प्रिय, त्यसले पिर मान्नै पर्दैन भनेर हिँडेँ है। खोल्ती छामेको 2600 रुपियाँ दाम रहेछ बाबु। 2600 भनेको कति हो थाहा छ?
26 भनेपछि त 26 खै बा, मलाई त पहिलाको थाहा छैन, अहिलेको भन्नुहोस्।
कुन हेल्पपोस्टमा पढेको?
हजुर,
कुन हेल्पपोस्टमा पढेको?
होइन, मैले प्राविधिक शिक्षालयमा गाडी बनाउने पढेको, हेल्पमा पढेको।
हेल्पपोस्टमा पढेको ल ठिक छ। 2600 भनेको 6वटा 20 कति हुन्छ?
6वटा 20 20 तिया 60, 20 तिया 60, 60 100, त्यही त 120 भनेको नि 60 60।
120 हुन्छ। 120 रुपियाँ खोल्ती रहेछ। अनि त्यसपछि ठक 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 गरेर ए बाउ छड्केलाई कति पर्छ भनेर सोधेको है।
अँ
बा धेरै त पर्दैन, तपाईँलाई हो भने ठ्याक्कै 75,000मा पाइन्छ एउटा छड्के। मलाई त चिर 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 पसिना धन्नै लडिन बाउ त्यहाँ। अनि बाउ एकैछिन म गएर आउँछु भनेर त्यहाँबाट दौडेर आएँ बाउ। अनि त्यसपछि यतापट्टि आएर अर्कालाई सोधेँ, ए बाउ छड्केलाई कति पर्छ भनेको त, ए बा ढुक्क आउनुहोस् 5-20मा पाइन्छ भन्ला। अब कहाँको चाहिँ के उताको त्यत्रो पैसा है, कहाँको 5-20? मैले पनि सानो सानो 5 20 लिएर गनेर दिइहालेँ। अनि छड्के लिएर फ्याट्टै गइहालेँ है। अनि गएर त्यसरी लौ प्रिय लगाऊ भनेर दिएँ। दिइसकेपछि प्रिय पनि गएँ फेरि तिजको बेलामा गइसकेपछि मेलामा होइन। पहिला पहिला त यस्तो पार्टी प्यालेसमा गएर नाच्ने सिस्टम थिएन बाउ, चौतारामा नाच्थे।
चौतारामा हो हो।
त्यही भएर गएर नाच्दा नाच्दा 12 बजेछ रातिको।
आमामा
एउटा कुन होसर आएको आएछ र त्यही छड्केलाई स्वाट्ट चोरेछ र उलेम ठोक ठोकेछ बाउ है।
आमामा त भेटाइयो
फेरि बोलिराखेको छु, फेरि भेटाइयो, फेरि भेटाएन र सुन न बसेर चाहिँ थाहा हुन्छ नि।
होइन? होइन, चोरीसँग फेरि भेटाइयो भनेर।
अब त्यही भन्दै छु नि मैले।
ए
अनि त्यसपछि लैसक्यो, त्यसपछि उनी रुँदै रुँदै 1 बज्यो, सबै घर गए, एक्लै चौतारामा ला। अब म बुढाले पनि मन कहाँ थाम्न सक्छु र बाउ।
कसै
अनि त्यसपछि मेरी प्रियसी कता गइछन् भनेर खोज्दै खोज्दै त चौतारामा बसेर दर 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 रोएकी बाउलाई। अनि त्यसपछि एक के भयो भन्दा, ए बुढा जीवनको पहिलोपल्ट तिमीले एउटा छड्के ल्याइदिएका थियौ, त्यही छड्के पनि लैदियो भनेर रुँदाखेरि ए प्रिय नरौ नरौ भनेर बल्ल बल्ल घर त लिएर गएँ बाउ है। लैसकेपछि मन थाम्न चाहिँ सकिनँ, मैले 2 बजीसम्म रुन थालेँ ला।
कसै
अनि मैले भनेँ, ए प्रिय पिर नगर, जे भए पनि तिमीलाई मैले फेरि अर्को छड्के ल्याइदिन्छु, किनकि पिर मान्नै पर्दैन भनेको तिमीले ल्याउन सक्दैनौ बुढा, जीवनको पहिलोचोटि ल्याएको त हरायो, अब जिन्दगी उत्तरार्ध लागिसकेको छ, कहिले ल्याइदिन्छौ भन्दै थिएँ। अनि मैले भनेँ, ए बुढी त्यो ओरिजिनल होइन, डुप्लिकेट हो कि, हराए पनि डर छैन, सुनभन्दा कम छैन भनेको त च्याप्प घरको आउलो निकालेर हेकाइदिएको त बाबु यत्रो टुडुल्के उठ्यो
ए
त्यत्रो।
बा यो लट्ठी राख मैले है बा, लट्ठी राख।
एकछिन अनि मेरो कुरा। अनि मलाई साह्रै पिर पऱ्यो बाबु, किनकि मलाई चाहिँ धेरै पिर पऱ्यो। मसँग पैसा नभएको मेरो व्यवस्थालाई मेरा घरका परिवारले बुझ्न सकेनन्।
कसै बा
अनि मेरा छोराछोरीले पनि ए तँलाई चाहिँ कोडी बाउ, मेरी आमालाई झुक्क्याउँछस्, नक्कली चिज ल्याएर दिन्छस् भनेर छोराछोरीले मलाई पिटे। श्रीमतीले मेरो घरमा बस्न पाउँदैनस् भनेर मलाई घरबाट लातै लात हानेर बाहिर निकाल्नु भयो।
कसै
अनि त्यसपछि म अब असहाय भएँ। मैले जीवनभरि त्यही छोराछोरीको लागि धेरै मिहिनेत गरेँ भाउ है, धेरै सङ्घर्ष गरेँ।
हो बा
मेरा छोराछोरी कहीँ कतै दुःख पर्छ कि अरूभन्दा अति निम्न देखिन्छन् कि, मेरा छोराछोरीले अलि राम्रो लाउन खोज्छन् कि, मैले यही मात्र सोचेर बाबु जीवनमा अगाडि बढेँ।
हो
तर त्यो कुरा मेरा छोराछोरीले कहिल्यै बुझेनन् अनि मलाई घरबाट निकालिदिए। अनि म बेसहारा भएँ बाबु। बेसहारा भइसकेपछि कहाँ जाउँ, कसलाई पुकारौँ बाबु, मलाई धेरै ठुलो पिर पर्यो। परिसकेपछि जीवनको अन्ततोगत्वा आखिरले प्राप्त गर्ने भनेको भगवान नै हो। त्यस कारणले गर्दाखेरि म सारा यो संसार मिथ्या रहेछ, घर परिवार इष्ट बान्धव सबै भनेका मिथ्या रहेछन्।
हो बा।
यिनीहरूको चक्करमा पऱ्यो भने म भवरूपी दलदलमा फस्नेछु भनेर मैले भगवानको सान्निध्य प्राप्त गर्नको लागि वृन्दावन गएको थिएँ बाबु। बाबु तिनीहरूलाई के थाहा छ र मेरो व्यवस्था, मेरो बाध्यतालाई? तिनीहरूले मलाई यसरी चुटे, यसरी लखेटे। त्यही भएर अहिले म धेरै ठाउँमा जान्छु बाबु। जाँदाखेरि कमसेकम म त एउटा घरबाट लखेटिएँ, मैले छोराछोरीलाई धेरै सम्पत्ति पनि कमाइदिएँ, घर पनि बनाइदिएँ, जग्गा पनि जोडिदिएँ, तर मैले तिनीहरूलाई संस्कार दिन सकेको रहन्छु, संस्कार दिन सकिनँ। र मेरो चाहना के मात्रै छ भने बाबु, प्रत्येक मेरा देशवासी, मेरा नेपालवासी आमा बुवा दाजुभाइ दिदीबहिनीहरू बुढेसकालमा म जस्तै बुढो भइसकेपछि घरबाट छोराछोरीबाट लखेटिने अवस्था नआओस्, मैले यही सोचेको छु। प्रत्येक बुढेसकालमा वृद्धाश्रममा होइन, घरमै भएर सेवा होस् भन्ने एउटा मैले सोच बोकेर अगाडि बढेको छु बाबु। र तिनीहरूलाई के थाहा छ र बाबाको आमाको महत्त्व कस्तो हुन्छ? तिनीहरूका बाबा आमा जसका साथमा छन् नि, तिनीहरूलाई थाहा हुँदैन आमाको महत्त्व के हो, बाबाको महत्त्व के हो। जसका बाबा आमाले यो संसार, यो धराधामलाई छोडेर जानु भएको छ नि, तिनीहरूलाई गएर सोध बाबु, आमाको महत्त्व के हो, बाबाको महत्त्व के हो। आमा बाको नाता छ कस्तो, हुँदा सस्तो नहुँदा सुन जस्तो, बाचन्जरी बाटोको ढुङ्गा झैँ मरेपछि आकाशको जुन जस्तो, बाचन्जरी बाटोको ढुङ्गा झैँ मरेपछि आकाशको जुन जस्तो। जो बाचन्जरी म झैँ कहिले यता ढल्केको छ बाबु, कहिले यता ढल्केको छ, कहिले पार्टीमा सुतेको छ, कहिले पौवामा सुतेको छ।
तर म मरेर गइसकेपछि सम्झिन्छन् तिनीहरूले। तर त्यही भएर म सोध्छु, त्यही भएर टाढामाथि घाम लाग्यो गैरी गाउँमा छाया, घरमा भएका मातापितालाई बाबु सबैले गरौँ माया, घरमा वृद्ध भएका मातापितालाई सबैले गरौँ माया बाबु। मेरो एउटा त्यो सोच लिएर अगाडि बढेको छु। म त भावुक भएछु।
होइन बुवा, तपाईँको आफ्नो वास्तविक बताउनु भयो।
ठिक छ, म आफ्नै जीवन व्यथामा म अगाडि बढेछु। अनि बाबु अब धेरै कुरा गर्नुभन्दा यहाँ धेरै समुदाय उपस्थित भयो जस्तो मान्छु। यता मञ्चतिर पनि धेरै व्यक्तित्वहरूको बसोबास देख्दैछु। यहाँ के भइरहेको छ बाबु?
ए बुवा, यहाँ भागवत पुराण लाउँदैछ बुवा।
भागवत पुराण हो होइन?
हजुर
के को लागि छ बाबु?
बुवा, यो चाहिँ कैलाशधाम बनाउने भनेर एउटा तपाईँ जस्ता वृद्धहरू दर्शन गर्न नपाएर वृन्दावन गएर बस्नुहुन्छ, दुःख पाउनुहुन्छ भनेर वृन्दावन जस्तै राम्रो, कैलाश जस्तै, कैलाशधाम जस्तै राम्रो ठाउँ यही हाम्रै ठाउँ नेपालमा बनोस् भनेर यहाँ बनाउन लागेको बुवा।
ओहो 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 ओहो
अनि त्यसपछि हाम्रोतिर हामीले दुध दुहेर छोड्ने, बाटोमा त्यत्तिकै फाल्ने, आफूले जति चाहिने बेलासम्म प्रयोग गर्ने, नचाहिएपछि बाटोमा फ्यालिदिने गाईहरूलाई संरक्षण गर्नको लागि यो ठाउँ गौशाला बनाउन लागेको
ओहो, यो त धेरै राम्रो रहेछ बाबु। विश्वमा अहिले अत्यन्तै क्यान्सरको सबैभन्दा ठुलो औषधि भएर गोअर्क बाबु निस्किएको छ होइन?
हो।
यो अहिले त्यसलाई हामीले बुझेका छैनौँ। हाम्रो नेपालमा बाटामा कहिले कुन गाडीले हानेर कहाँ गाई मरेको छ, कहिले कहाँ भिरबाट खसालेर मारेका छन्। आज त्यस्तो दर्दनाक स्थिति, साह्रै खुसी लाग्यो यत्रो समुदायले गर्नुभएको रहेछ। मैले यहाँहरूको लागि ताली सम्मान गर्छु। लम्बीको ताली दुई हात माथि उचालेको मैले सम्मान गर्छु बाबु मेरो तर्फबाट, किनकि साह्रै राम्रो काम रहेछ बाबु।
हो धन्यवाद।
वास्तवमा गाईको चाहिँ सेवा हुनुपर्दछ। अझ मैले देखेँ बाबु, म जस्तै वृद्ध मातापिताहरू भइसकेपछि यिनीहरूको लागि अत्यन्तै ज्येष्ठ नागरिक सेवाको लागि पनि यहाँ विशेष कार्य पनि रहेछ। मैले बुझिसकेँ त्यहाँ देख्दाखेरि।
हो बाबु, सबै छ, सबै हुन्छ बाबु।
र जीवनको अन्तिम क्षणमा बाबु है मरिसकेपछि चिताघाट चाहिँ अत्यन्तै व्यवस्थित गर्नुपर्छ, किनकि कहिले कतापट्टि लगेर पोलेको छ, कहिले कता पोलेको छ, गर्दाखेरि धेरै गाह्रो अवस्था छ।
हजुर
त्यो एउटा व्यवस्थित तरिकाको चिताघाट पनि हो भन्ने कुरा मलाई त्यहाँनिर एउटा पोखरेल होटलमा एउटा बाबु रहेछन्, म उतै भोजन गरेको थिएँ।
हो, यो पनि बनाउने हो बुवा। हजुर
आज बाबुले मेरो श्रीमतीको आज व्रत छ बाबा, यतै चाहिँ चोखो प्रसादी बनेको छ खानु होला भनेर अलिकति भोजन त्यतै गरेर आएको मैले पनि।
ए
त्यही भएर मलाई बाबुले चाहिँ बताएका थिए है, धेरै राम्रो कुरा रहेछ। अनि म जस्तै हेला भएर हिँड्न नपरोस्, समाजलाई नैतिकवान, आचरणवान, संस्कारवान भोलिका राष्ट्रका कर्णधारहरूलाई बनाउने उद्देश्य पनि रहेछ। धेरै खुसी लाग्यो। अनि बाबु यो यत्रो विशाल कार्यमा समाजका सम्पूर्ण व्यक्तित्वहरू लाग्नु भएको छ होइन?
सबै लाग्नु भएको छ। हाम्रो अध्यक्षजी पनि यतै कता हुनुहुन्छ?
ल ठिक छ, राम्रो, धेरै राम्रो कुरा रहेछ। वास्तवमा यस्ता कर्महरू हुनपर्छ बाबु, किनकि कैलाशधाम वास्तवमा यो क्षेत्र एउटा दिव्य धाम। आज वृन्दावन धाम भन्दाखेरि विश्वका सम्पूर्ण व्यक्तिहरू भगवान कृष्ण जन्मेको ठाउँ जानै पर्छ भन्ने हिसाबले आउनुहुन्छ। नेपाल देश भनेको त धेरै देवादी देवहरूको बसोबास रहेको क्षेत्र हो, अत्यन्तै पुण्य क्षेत्र हो। यो पुण्य क्षेत्रलाई त अत्यन्तै विकास गर्नुपर्छ र साक्षात् भगवान शङ्करको ससुराल देश नेपाल पनि हो बाबु।
हो
त्यस कारणले गर्दा यसको विकास हामीले गऱ्यौँ भने मानसरोवरभन्दा अत्यन्तै पवित्र चाहिँ हामी बिचमा रहेको कर्णाली नदीलाई चाहिँ गङ्गाको रूपमा परिणत गर्यौँ भने पक्कै पनि यो क्षेत्रको विकास हुन्छ। मैले बुझेँ भनेपछि बाबु यसो समितिको मान्छे हुनुहुन्छ है, त्यहाँ एकचोटि बोलाइहाल्नु ल।
हुनुहुन्छ। ल हाम्रो अध्यक्षजी कता हुनुहुन्छ?
धेरै खुसी लाग्यो,
अध्यक्षजी पाल्नुहोस्, वृन्दावनबाट बाल भेट भन्नुभएको छ।
धेरै खुसी। वास्तवमा धेरै बाबुहरू लाग्नु भएको रहेछ। ल ल बाबुलाई माइक दिउँ। ल बाबु नमस्कार, माइकमा बोल्नु, माइकमा। नमस्कार, बाबुको नाम के?
नमस्कार नमस्कार। मेरो नाम खडानन्द सापकोटा। हजुर
ल हजुर यो कार्यक्रमको अध्यक्ष।
हजुर हजुर।
ल हेर्नुहोस् त, यस्तो राम्रो मान्छे बाबु नछेकन यता हो, यस्तो राम्रो मान्छेले सम्पूर्ण समाजका लब्ध प्रतिष्ठित व्यक्तिहरू, अत्यन्तै समाजका सबै व्यक्तिहरू लागेर उहाँको पछि हामी सबै लागेर एउटा यस्तो विशाल काम गरेका छौँ। एकपल्ट लम्पीको ताली दुई हात माथि उचाली उचाली बाबुलाई सम्मान गर्नु दिउँछु। बाबुले पनि तालीले सम्मान गर्नुहोस् म भक्तलाई। ल यो दोहोरो चाहिँ ताली सम्मान गरेपछि अर्कै हुन्छ कि गुरु है। ल हे बाबु, धेरै मलाई चाहिँ के खुसी लाग्यो भने अब म बुढो मान्छे, अब यो सारा कुरा मैले बाबुसित बुझिसकेँ। अनि हाम्रो पोखरेल बाबुले पनि मलाई अघि बताइसकेका छन् सबै कुरा है। गर्दाखेरि म अब मसँग त्यस्तो त केही पनि छैन बाबु, तर अब एउटा यो विशाल यस्तो धाम बनाउनुको लागि त सम्पूर्णलाई हातमा हात काँधमा काँध मिलाएर अगाडि बढ्यो भने एउटा सित सित जम्मा गरेर घैला भर्ने अभियान हो है। म बुढाले पनि केही गरौँ कि मैले पनि मागेर गुजारा चलाउँदै हिँडिरहँदाखेरि त्यो मसँग भएका केही भिक्षाहरू पनि यहाँ अर्पण गरौँ कि भन्ने विचार लाएर यहाँ बाबुलाई बोलाएको है। ल कैलाशधामको लागि ल एउछिन है ल, म एउछिन यहाँ बाबु यहाँ आउनु, यो खोलिदियो ल।
कैलाश धामको लागि गर्न सक्नुहुन्छ।
अब ल छिटो खोलेर ल्याउँ, नजिक हो है, म आफै जिउँछु फेरि।
चामल पिठो त होइन,
जे छ बाउ धैर्य धराएको है।
जे पनि लिन्छ, सिमेन्ट पनि लिन्छ, सरिया पनि।
ल धैर्य, ल ठिक छ, अत्यन्तै पिर मान्नै पर्दैन। ल यसो छ बाबु, अब म बुढो मान्छे होइन, अब बाटोमा मागे आउँदाखेरि अब आज बेलुका कहाँ पुग्छु त्यही गएर खाना पकाएर खानु पर्ला भनेर सोच गराएर चामल राखेको थिएँ।
पोकै आयो त पोकै
तर पोखरेल बाबुले आजको साग चढाइहाले। अब भोलि जहाँ अभाव उहिले उपाय है। त्यस कारणले गर्दा यो चामल किनकि मैले मात्रै यति चामल ल्याएर त हुँदैन, फेरि चामल किन ल्याए बुढाले भन्ने पनि हुनसक्छ। यहाँ यत्रो भागवत लागेको रहेछ, भागवत भक्तहरू आउनुहुन्छ, काममा खट्नेहरू सम्पूर्ण स्वयंसेवकहरू हुनुहुन्छ, सबैलाई प्रसादी व्यवस्थापन, श्रद्धालु भक्तहरू वृद्ध माताहरूको सेवाको लागि भोजन गराउनु पर्दछ। जहाँ स्वाहा हुन्छ त्यहाँ आहा भयो भने बल्ल एकै सफल हुन्छ बाबु होइन। त्यसको लागि यति चामलले त पुग्दैन, नछेका न यता आऊ तिमी फेरि धुम्म पिल्लर चाहिँ बसिनु पछाडि। त्यस कारणले गर्दाखेरि यति यति सबैले ल्याउँदाखेरि पर्याप्त मात्रामा हुन्छ है। ल यो अर्पण मेरो तर्फबाट। ल अनि बाउ यहाँ त कलाकार पनि आउनु भएको छ अरे हो। ल अब बिहान बेलुकी त खासै कलाकारलाई खुवाउन त पर्दैन, व्रत बस्नुहुन्छ, त्यही पनि दिउँसोमा यसो नास्ता खुवाउँदाखेरि जिउरो ट्याक्क भएन भने चाहिँ के अरे गाउन पनि गला खुल्दैन।
आउनु भएको छ।
त्यस कारणले गर्दा दुईवटा मात्रै टमाटरले त काम गर्दैन। सबैले यस्तै यस्तै अलिअलि ल्याउनु भयो भने चटनीको लागि धेरै राम्रो काम गर्छ, राख्नु है। ल सन्तोष बाबुले धेरै मन पराउने आलुको भुजिया,
ए
त्यस कारणले गर्दा अब यतिले त पुग्दैन बाबु, सबैले यसै यसै ल्याउँदाखेरि त भुजिया पनि भन्छ, भक्त सबैलाई भन्छ है। विशेष तोरीको साग चाहिँ कैलालीको राम्रो हो नि बाबु, खुवाउनु पर्छ।
धन्यवाद।
ल ध्रुवजीलाई मनपर्छ त फेरि
धर्मजीलाई हरियो साई नै ल्याउनु भएको छ।
लगभग लगभग एक डोको त खानुहुन्छ पाउनु भयो है। ल अब यो अलिकति दाल रहेछ बाबु, दाल अर्पण गर्ने। अनि बाबु अब यो राखौँ कि अब कैलाशधाम बनाउँदै हुनुहुँदैछ बाबु होइन।
ल हस्।
अब कैलाशधाम बनाउँदाखेरि इट्टा चाहिन्छ, छड चाहिन्छ, सिमेन्ट चाहिन्छ। मलाई जिन्दगीमा एउटा कुरा चाहिँ कस्तो समस्या पऱ्यो बाबु, के पऱ्यो भने नि, अरू जतिसुकै दुःख परे पनि सहने, तर सिरानी बिना मलाई कहिल्यै निन्द्रै लागेन।
ए
गर्दाखेरि कहिले पातीमा, कहिले पौवामा, कहिले बाटाका छेउमा, कहिले कहाँ कहिले कहाँ सुत्न पर्ने गर्दाखेरि अब के गरौँ त, सिरानी किन्न पनि अब चाहिँ कहाँ गएर कति लिएर बोकेर हिँड्न सक्ने गाह्रो भयो मलाई। त्यही भएर अब सिरानीको लागि भनेर बाबु मसँग एउटा इट्टा छ, जहाँ सुत्छु त्यही ट्याक्क चाहिँ इट्टा राख्यो, सिरानी सुत्ने गर्छु। अब म मर्न लागिसकेको यो बुढो मान्छेलाई अब सिरानी नभएर के मलाई निन्द्रा नआएको के? यदि वास्तवमा कैलाली जिल्लामा एउटा विशाल धाम बन्छ भने मैले एउटा इट्टा किन नगर्ने? त्यस कारणले गर्दा मेरो तर्फबाट एउटा इट्टा दान गरेँ बाबु। ल कैलाशधाम बन। अनि बाबु यति एउटा इट्टाले बन्दैन नि फेरि, यत्र जनसमुदायले प्रत्येक लब्ध परदेशी व्यक्तित्वहरूले है, सामाजिक व्यक्तिहरू सबैले एक एक इट्टा अर्पण गरियो भने त पक्कै कैलाशधाम बन्छ बाबु है।
यो त सबैभन्दा
ल मेरो तर्फबाट अर्पण भयो।
धन्यवाद।
अनि ल अब यसो भयो, यत्रो कार्यक्रम व्यवस्थापन गरिएको छ है। अनि अब कैलाशधाम एउटा इट्टा सबै मात्र ल्याएर त भएन, मान्छे आफ्नो शक्ति सामर्थ्य अनुसारले केही केही द्रव्य पनि अर्पण भयो भने त धेरै राम्रो हुन्छ। किनकि त्यहाँ मिस्त्रीलाई पैसा दिनुपर्छ, सारा कुरा व्यवस्थापन गर्नुपर्छ, सारा अगाडि बढाउनुको लागि त खर्च सबै थाहा भएको कुरो बाबु, यो चाहिँ के अरे खासो खुसो गर्नै पर्ने कुरा छैन, हो कि नै? किनकि हाम्रो उद्देश्य भनेको कैलाशधाम बनाउने, रामग्राम बनाउने हो कि होइन?
जरुर।
त्यस कारणले गर्दाखेरि म बुढोसँग त धेरै पैसा छैन बाबु है, त्यही पनि अब बाटोमा यसो बाटे खर्च भनेर अलिकति पैसा राखेको छु। म हिँड्दै गएर मैले भगवान्को दर्शन नगरेर केही फरक पर्दैन बाबु, मैले जीवनमा जति दर्शन गर्नुपर्ने गरिसकेँ। अब मैले भनेको वास्तवमा यो राम्रो काम गरेँ भने अवश्य राम्रो हुन्छ, किनकि मैले एउटा इतिहास रच्ने कार्य पाएको छु। मैले त बेलैमा सामाजिक कर्म गर्न सकिनँ, छोराछोरीलाई नैतिकवान बनाउन सकिनँ, त्यस कारणले गर्दा मैले दुःख पाएको छु। यी सम्पूर्ण मेरा गाउँलेहरूले मैले यस्तो दुःख खेप्न नपरोस्, त्यस कारणले गर्दा एउटा, दुईटा, 3, 4, 5, 6, 7, 8, 9, 10, 11, 12। बाबु शिलालेखमा कति लेखिन्छ नाम?
11,151।
ल त्यसो छ भने ल मेरो तर्फबाट यो 12,000 रुपियाँ शिलालेखमा नाम लेखिदिनु। जीवनमा यहाँभन्दा ठुलो म खुसी कहिले पनि छैन बाबु। ल साह्रै खुसी लाग्यो है।
धन्यवाद, धन्यवाद।
ल
तपाईँको नाम शिलालेखमा आउनु,
ल बाबु, अब मैले पनि एउटा इतिहास रचे जस्तो लाग्यो।
कैलाश धाममा तपाईँको शिलालेखमा
ल ल ल, एकछिन एकछिन बस्नु है, बस्नु। हेर्नुहोस्, सम्पूर्ण ग्रामवासी हो, हेर्नुहोस्, जन्मदा जीवनको सर्वपहिलो जीवनमा पृथ्वीमा आइसकेपछि लगाउने कपडा भनेको भोटो हो। त्यो भोटोमा गोजी हुँदैन। जीवनको अन्तिम क्षण मरेर घाटमा लाने बेलामा लगाउने अन्तिम कपडा भनेको के हो? कात्रो हो। त्यो कात्रोमा पनि गोजी हुँदैन। त्यस कारणले गर्दा मेरो घर, मेरो सम्पत्ति, मेरो बङ्गला, मेरो घडेरी, मेरो जग्गा, त्यसमा केही अहमता छैन, केही चाहिँ महानता छैन। त्यस कारणले गर्दा सक्नेले धेरै, नसक्नेले थोरै, तर करले होइन अन्तर्हृदयबाट रहर जगाएर इतिहास रचौँ। भोलि कैलाश धाममा हाम्रा नाति नातिना जाँदाखेरि आहा, मेरो हजुरबाको नाम, मेरो हजुरआमाको नाम सबैले भनौँ, यहाँले त्यही गर्नुहोला है। ल, मेरा गाउँलेहरू धेरै खुसी हुनुहुन्छ, सबैले अवश्य गर्नुहुन्छ। एकचोटि यहाँले एकपल्ट फेरि पनि कैलालीको ताली दुई हात माथि ओचाली ओचाली बजाऊ, यसपालि नौसौँ कोही पनि खाली, सबैले बजाउँ जोरदार ताली। अब त्यसैले बाबु दान गरेपछि त सम्मान पनि हुन्छ होला नि।
एकदम एकदम।
ल, त्यता गुरु हुनुहुन्छ क्या, ल गुरुबाट सम्मान गर्नु पर्यो, सम्मान गर्नु पर्यो, त्यसपछि झ्याम्मै नाच्न पर्छ नि। ननाचेर हुन्छ।
राधा कृष्ण भगवानको खै त झाँकीको लागि ताली राम्रो लागेन? लाग्यो होला नि त। जय हो।
ल
आउनुहोस् त नाचौँ सबै मिलेर। बाबाको सम्मान हुँदैछ।
ल गुरुजी सेभ छ नि, ल कस्तो राम्रो हिँड्छन् गुरुजी, ताली बजाउँदा गुरुको लागि पनि एकचोटि।
ल बाबा पनि नाच्नुहुन्छ अब।
ल ल, अब बाबु, ए सन्तोष बाबु, सन्तोष बाबु, अब बाबु तिमी पनि आऊ, ए बर्मुन्डा आऊ।
हजुर
जो भजनमा नाच्यो ऊ 100 वर्ष बाँच्यो, अनि जो हाँस्यो ऊ पनि 100 वर्ष बाँच्यो।
बाँच्यो।
तपाईँ हामी सबै 100-100 वर्ष बाँचेर कैलाशधाम देखेर मात्र मर्नु छ कि होइन? त्यसैले गर्दा सबै उठेर नाच्नु ल।
जय गुरु कृष्णचन्द्र भगवानको। सबै नाच्नुपर्छ है, सबै नाच्नु होला। अब हामीसँग टाइम पनि छैन धेरै। झाँकी भोलि पनि यस्तो अझ अझ रोचक झाँकी आउँछ भोलि पनि। भोलि त अझै यहाँभन्दा डबल आउनुहुनेछ हामी आशा गर्छौँ।